आजको हिरो भनेकै उहाँ नै हो।
होइन, अब यही होमस्टे बनाएर बस्नु पर्ने हो।
नमस्कार, युट्युब च्यानल लुकेको खबरमा तपाईलाई स्वागत छ। म लमजुङबाट राजन परियार। लमजुङको तार्कुकोटमा चाहिँ ऐतिहासिक रूपमै पहिलोपटक तार्कुकोट खुल्ला दौड प्रतियोगिता भएको थियो र यो खुल्ला दौड प्रतियोगितामा लमजुङ तार्कुकोटको चाहिँ यो वर्षको ऐतिहासिक पहिलो रूपमा ऐतिहासिक राजा हुन चाहिँ लमजुङको राजा चाहिँ सिन्धुपाल्चोकबाट हुनुभएको छ है। सिन्धुपाल्चोकको मधुसूदन पौडेल हुनुभएको छ र त्यस्तै गरी दोर्जे तामाङ हुनुहुन्छ यहाँ सेकेन्डमा र त्यस्तै गरी राजन विका हुनुहुन्छ है। म चाहिँ उहाँहरूसँग चाहिँ थोरै केही कुरा गर्न लागेको छु। आज यो स्थानसम्म आइरहँदा यसरी प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नका लागि चाहिँ कति मेहनत गर्नुभयो होला, कसरी आउनुभयो होला, उहाँहरू कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ, आखिर कुन क्षेत्रबाट आएर चाहिँ यहाँ विनर हुनुभएको भन्ने कुराहरू तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यस कारणले मैले तपाईँहरूलाई केही जानकारी गराउन खोजिरहेको छु। म सबैभन्दा पहिला चाहिँ आजको प्रथम हुन सफल तार्कुकोटको पहिलो राजा, ऐतिहासिक रूपमै पहिलोपटक राजा हुन सफल हुनुहुन्छ है मधुसूदन पौडेलजी, उहाँलाई नै सोध्छु, हजुरको बारेमा छोटो परिचय भनिदिनुहोस् न, कहाँ के कुरामा आबद्ध हुनुहुन्छ यति बेला?
नमस्कार, म चाहिँ खास सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 1 भोटेचौरमा स्थायी घर भएर हाल कार्यरत श्री सिर्जङ्गणमा कार्यरत छु। म सिर्जङ्गण लमजुङ सिर्जङ्गण ब्यारेकमा चाहिँ कार्यरत म जम्मा भर्खरै 5 वर्ष पुरा हुँदैछ। यस श्री प्रथम तार्कु
तपाईँलाई कस्तो लागेको छ यसरी यो ठाउँमा आएर प्रथम भएर यसरी एउटा आजको किङ हो भनेर सबैले सम्मान गरेर यति धेरै मायाको साथ सम्मान गर्दै जाँदाखेरि ऐतिहासिक रूपमा एउटा इतिहासमै पहिलोचोटि राजा हुनुभएको छ यो ठाउँमा त भोलि जतिसुकै प्रोग्राम भए पनि आखिर तपाईँले त इतिहास रच्नु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
सर्वप्रथम त यो प्रथम तार्कुकोट खुल्ला दौड प्रतियोगितामा सहभागी हुन पाउँदा एकदम म आफैलाई गर्व लागिरहेको छ। यसमा सहभागी भएर आफू प्रथम हुँदा चाहिँ पहिलोपटक यस आयोजनामा सहभागी भएर प्रथम हुँदा मलाई एकदम गर्व पनि खुसी पनि एकदम लागेको छ। यहाँको जनमानवमा यस एउटा उत्साह, एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि केही गर्छु भनेर लाग्नुभएको छ उहाँहरूले गर्नुभएकोमा मलाई एकदम खुसी लागेको छ। प्रथम हुन पाउँदा उहाँहरूले गर्नुभएकोमा चाहिँ एकदम राम्रो खुसी छु।
यसरी दगुरेर चाहिँ प्रथम हुनुभयो तपाईँले सानै हुँदाखेरि होइन, बालाकालबाट चाहिँ यसरी दगुरेर यस्तो स्थान हासिल गर्छु होला भन्ने सोच्नु भएको थियो? तपाईँको उद्देश्य यसरी नै अगाडि बढ्ने थियो अथवा अरू नै थियो?
उद्देश्य त अब जे होस् मलाई पहिल्यैदेखि नै दौड्न चाहिँ एकदम रमाइलै लाग्थ्यो। दौड्थेँ पनि, स्कुलतिर भाग लिँदा यताउता भाग लिँदा जे होस् भाग चाहिँ लिइरहन्थेँ। अहिले चाहिँ पहिलोचोटि चाहिँ म प्रथम हुन सफल भएँ।
यसरी राजा हुने अवसर मिल्यो है।
हजुर, राजा हुने अवसर पाएँ, राजा हुन पाएँ, यसमा मलाई चाहिँ खुसी लाग्छ।
सिन्धुपाल्चोकबाट आएर लमजुङ तार्कुकोटको राजा हुनुभयो।
राजा हुन पाउँदा एकदम।